हेलो एभ्रिवान, आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट टूबाट एउटा इम्पोर्टेन्ट टपिक प्रिन्सिपल अफ म्यानेजमेन्टकै बारेमा डिस्कस गर्न गइरहेको छौँ है त। म्यानेजमेन्ट चाहिँ के के प्रिन्सिपलमा चाहिँ आधारित छ भनेर हामी चाहिँ आज डिस्कस गर्न गइरहेको छौँ। फर्स्टमा छ हाम्रो division of work. Division of work भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि एउटा कम्प्लेक्स टास्कलाई चाहिँ, एउटा कम्प्लेक्स जबलाई चाहिँ एउटा सानो सिम्पल म्यानेजेबल वेमा चाहिँ डिभाइड गर्नुलाई बुझिन्छ है। अब कसरी डिभाइड हुन्छ भन्दाखेरि मान्छेको स्किल्स, नलेज, स्पेसलाइजेसनको अनुसार चाहिँ यसलाई डिभाइड गरिन्छ भनेर भन्ने बुझिन्छ है त। यसको इम्पोर्टेन्स के हो भन्दाखेरि यसले चाहिँ एउटा अर्गनाइजेसनमा चाहिँ इफिसियन्सी, प्रोडक्टिभिटीहरू चाहिँ बढाउँछ है। अब जस्तै अब यो सबै पोइन्टलाई समराइज गरेर भन्दाखेरि चाहिँ इम्पोर्टेन्सको, अब जस्तै एउटा स्किल इम्प्लोइ उनीहरूको नलेज अनुसार उनीहरूलाई कुनै काम दिएको छ र उनीहरूले त्यो काम अझै अगेन एन्ड अगेन गरिरहेछ भने एउटा त उनीहरू त्यो काममा एक्सपर्ट भइसक्छन्, उनीहरू त्यो काममा चाहिँ स्पेसलाइज भइसक्छन् होइन, जसले गर्दा चाहिँ प्रोडक्टिभिटी पनि बढ्यो, इफिसियन्सी पनि बढ्यो, टाइम उनीहरूले स्पिड पनि बढाउँछ होइन, जसले गर्दा चाहिँ टाइम सेभ हुन्छ र हाम्रो अर्गनाइजेसनको चाहिँ फाइनल गोल चाहिँ अचिभ हुन अझै सजिलो, अझै चाँडो हुन्छ होइन। अनि अब जस्तै एउटै काम गरिराख्दाखेरि त्यहाँ चाहिँ मिस्टेकहरू पनि कम हुन्छ नि त, जसले गर्दा चाहिँ वेस्टेजहरू चाहिँ बचाउँछ, टाइम एन्ड इफोर्ट पनि बचाउँछ, उनीहरूको टाइम एन्ड इफोर्टलाई चाहिँ वेस्ट जानुबाट पनि बचाउँछ भनेर बुझाउँछौँ है त। अर्को छ हाम्रो डिसिप्लिन। डिसिप्लिन भनेको एकदमै इम्पोर्टेन्ट कुरा है। कुनै पनि सानोभन्दा सानो वा ठुलोभन्दा ठुलो इन्टरप्राइजेसमा चाहिँ डिसिप्लिन हुनैपर्छ है। डिसिप्लिन नभए चाहिँ त्यो कहिले पनि चल्दैन भनेर बुझ्नुपर्छ है त। अब एउटा इम्प्लोइले चाहिँ कसरी एउटा अर्गनाइजेसनमा बसेर डिसिप्लिन फलो गर्न सक्छ भने कुनै पनि अर्गनाइजेसनको रुल्स एन्ड रेगुलेसन अनुसार काम गरेर, आफ्नो एग्रिमेन्ट अनुसार काम गरेर, आफ्नो अब जस्तै कलिगहरूलाई रेस्पेक्ट गरेर एउटा प्रपर वेमा चाहिँ, एउटा फर्मल वेमा प्रोफेसनली चाहिँ एउटा अर्गनाइजेसनमा पार्ट लिनु चाहिँ एउटा इम्प्लोइजको कर्तव्य हो होइन, एउटा डिसिप्लिन हो भनेर बुझिन्छ होइन। अब हेनरी फायोलले पनि यसलाई चाहिँ दुईवटा वेमा डिभाइड गर्नुभएको छ कि एउटा डिसिप्लिन भनेको चाहिँ कहिले पनि वान वे हुँदैन, यो चाहिँ दुइटै तरिकाबाट गर्नुपर्छ भनेर भनेका छन् है। जस्तै एउटा इम्प्लोइले चाहिँ कसरी भन्दाखेरि एउटा रुल्स एन्ड रेगुलेसन मानेर अब कम्पनीमा चाहिँ एउटा अर्गनाइजेसनमा चाहिँ उनीहरूको एग्रिमेन्ट अनुसार चाहिँ राम्ररी बसेर प्रोफेसनली काम गर्नुलाई चाहिँ इम्प्लोइको डिसिप्लिनमा गनिन्छ भन्दाखेरि एउटा चाहिँ म्यानेजरको डिसिप्लिनमा चाहिँ के गनिन्छ भन्दाखेरि सबैलाई केही केही कुरामा अनबायसली सबैलाई एउटै रुल अप्लाई गरेर चाहिँ अर्गनाइजेसनमा काम गराउनु भनेर चाहिँ बुझिन्छ है। कसैलाई पनि बायस नभइकन अनबायसली डिसिजन लिनुलाई चाहिँ एउटा म्यानेजरको डिसिप्लिन भनेर बुझिन्छ है। अब यसको इम्पोर्टेन्स के हो भन्दाखेरि यसले चाहिँ फर्स्टली चाहिँ अब जस्तै जब सबैले रुल्सहरू फलो गर्छन् नि तब सानो कुरामा झगडा हुने त्यस्तो चाहिँ कम हुन्छ है। अर्को अब जस्तै कन्फ्लिक्टहरू, मिसअन्डरस्ट्यान्डिङहरू कम हुन्छ। अब जस्तै डिसिप्लिनले गर्दा वर्करहरूमा चाहिँ आफ्नो कामप्रति चाहिँ रेस्पोन्सिबिलिटी लिने बानी बस्छ है। उनीहरूमा चाहिँ अटोमेटिक आफ्नो काम टाइममा सक्न खोज्छन् र अर्को चाहिँ जब माथिका सबै कुराहरू मिल्छन् नि तब कम्पनीको मेन गोल अचिभ गर्न चाहिँ कुनै गाह्रो हुँदैन है, सबै कुरा चाहिँ स्मुथली अघि बढ्छ भन्न खोजेको है यो पोइन्टले चाहिँ। अब अर्को छ हाम्रो unity of command. Unity of command भनेको चाहिँ अब जस्तै एउटा मात्रै सुपिरियर हुनुपर्छ भनेर भनेको क्या, एउटा इम्प्लोइको चाहिँ एउटा मात्रै सुपिरियर हुनुपर्छ है, ओन्ली वान बस के, उनीहरू त्यही बसलाई मात्रै they should be accountable भनेर बुझिन्छ है। अब एउटै इन्स्ट्रक्सन 20 ठाउँबाट, अब जस्तै एउटा मान्छेलाई 20 ठाउँबाट इन्स्ट्रक्सन आयो भने त त्यो त कहिले पनि उसले फुलफिल गर्न सक्दैन नि त, त्यहाँ झन् कन्फ्युजन क्रिएट हुन्छ, कियोस क्रिएट हुन्छ नि त, त्यो राम्रो होइन नि त। सो एउटा मात्रै सुपिरियरबाट चाहिँ कमान्ड आउनुपर्छ भनेर भनेको है यो पोइन्टले चाहिँ, जसले गर्दा चाहिँ अब हामीले इम्पोर्टेन्समा हेर्न सक्छौँ कन्फ्युजनहरू, कन्फ्लिक्टहरू चाहिँ क्रिएट हुनुबाट बचाउँछ। यसले चाहिँ कसको के अथोरिटी हो, कसको के रेस्पोन्सिबिलिटी हो भनेर पनि बचाउँछ है। अब जस्तै एउटा मात्रै ठाउँबाट एउटा अर्डर या चाहिँ इन्स्ट्रक्सन आइरहेछ भने त्यसले कम्युनिकेसन पनि इम्प्रुभ गर्छ। अनि यसले चाहिँ अब जस्तै इन्स्ट्रक्सन क्लियर छ नि त, जसले गर्दा चाहिँ उनीहरूलाई के गर्ने क्ल्यारिटी छ, अनि त्यसले चाहिँ इम्प्लोइजहरूको चाहिँ पर्फर्मेन्स पनि इन्हान्स गर्छ भनेर भनेको है। अर्को छ हाम्रो authority and responsibility. Authority and responsibility चाहिँ के भन्नुपर्दा, यसले चाहिँ के भन्छ भन्दाखेरि, फर्स्टली अथोरिटी भनेको चाहिँ डिसिजन लिने, निर्णय लिने, एउटा अर्डर दिने राइट या पावर हो भनेर बुझिन्छ। रेस्पोन्सिबिलिटी भनेको चाहिँ जिम्मेवारी हो कि यो भनेको चाहिँ आफूले दिएको काम, असाइन टास्क चाहिँ टाइममा प्रपरली भ्याउने एउटा अब्लिगेसन या कर्तव्य हो भनेर बुझिन्छ है। फाउल्सको विश्वास अनुसार पनि उनले चाहिँ के भन्थ्यो भने अथोरिटी र रेस्पोन्सिबिलिटी चाहिँ ह्यान्ड इन ह्यान्ड अघि बढ्नुपर्छ है। यदि कुनै पनि म्यानेजरलाई काम गर्ने रेस्पोन्सिबिलिटी दिएको छ भने त्यो काम प्रपरली गर्नको लागि उनीहरूसँग चाहिँ सफिसियन्ट अथोरिटी पनि हुनैपर्छ है। एकपछि अर्को बिना काम चाहिँ हुँदैन भनेर भन्न खोजेको है। अब यसको इम्पोर्टेन्स के हो भने जब कसैलाई अथोरिटी र रेस्पोन्सिबिलिटी दुवै बराबर दिइन्छ नि, तब कामहरू चाहिँ बिग्रियो भने उनीहरू चाहिँ मैले गर्दा हो भन्ने फुल जिम्मेवारी चाहिँ उनीहरूमा आउँछ है। अर्को छ हाम्रो म्यानेजरसँग अब जस्तै प्रपर पावर भयो भने उनीहरूले चाहिँ राइट टाइममा राइट डिसिजन लिन सक्छन् नि त, धेरै अघि पछिको सोच्नु पर्दैन नि त। सो डिसिजन मेकिङ पनि फास्ट हुन्छ है, अनि प्रपर पनि हुन्छ। अर्को छ हाम्रो अब जस्तै यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यदि कसैको खालि पावर वा अथोरिटी मात्रै दियो तर जिम्मेवारी, रेस्पोन्सिबिलिटी दिएन भने उनीहरू चाहिँ पावरको चाहिँ मिसयुज गर्न सक्छन् है। दुवैले एकअर्कालाई चाहिँ ब्यालेन्स गर्छ भनेर भनेको है। अर्को हाम्रो लास्ट पोइन्ट के भनेको छ भने सबै कुराहरू चाहिँ क्लियर हुन्छ नि, कसले के गर्ने र कोसँग चाहिँ कतिको पावर छ भनेर, तब म्यानेजरको काम गर्ने तरिका र ओभरअल इफिसियन्सी पनि एकदमै इम्प्रुभ हुन्छ भनेर भनेको है यो पोइन्टले चाहिँ। अब अर्को छ हाम्रो युनिटी अफ डिरेक्सन। अगाडि पनि आइसक्यो है हाम्रो एउटा similar word unity of command भनेर। So don't get confuse, यो चाहिँ दुईवटा डिफ्रेन्ट टपिक हो है, एकदमै डिफ्रेन्टली पोर्ट्रे हुन्छ है। यो दुईवटा टपिक चाहिँ आफ्नो ठाउँमा डिफ्रेन्ट छ। सो फर्स्ट अब युनिटी अफ डिरेक्सन भनेको चाहिँ के हो भन्दाखेरि अर्गनाइजेसनभित्र एउटै अब्जेक्टिभ भएका जति पनि एक्टिभिटिजहरू हुन्छन् नि, त्यो सबैलाई गाइड गर्ने या एउटै मात्र म्यानेजर र त्यो काम पुरा गर्ने एउटा मात्रै मास्टर प्लान हुनैपर्छ है। कमन गोलको लागि काम गर्ने सबै इम्प्लोइज एउटै सिङ्गल डिरेक्सन फलो गर्नुपर्छ, जसमा गर्दा कोअर्डिनेसन र कन्सिस्टेन्सी चाहिँ मेन्टेन होस् भनेर भनेको है। अब जस्तै यसको इम्पोर्टेन्स के हो भन्दा जब सबैलाई थाहा हुन्छ कि हामी सबैले एउटै ठाउँमा पुग्नुपर्छ भने तब टिमवर्क एकदमै मजबुत हुन्छ र टिम्सहरूबिच चाहिँ कोअर्डिनेसन मिल्छ है। अब अर्को पोइन्टले के भनेको भन्दा यो अब एकदमै इम्पोर्टेन्ट पोइन्ट है। एउटै प्लान भएपछि एउटै काम दुई ठाउँमा छुट्टै छुट्टै मान्छेहरूले दोहोऱ्याएर गर्ने रिस्क चाहिँ कम हुन्छ है, जसले गर्दा चाहिँ टाइम र इनर्जीको वेस्ट हुनबाट बचाउँछ। अर्को पोइन्ट चाहिँ यो अब जस्तै एउटा कम्पनीको चाहिँ पैसा, र मेटेरियल्स र म्यान पावर जस्ता रिसोर्सेसहरू चाहिँ सही ठाउँमा प्रपरली युटिलाइज हुन्छ है, माथि त्यही वेस्टहरू चाहिँ हुँदैन भन्न खोजेको है। अब लास्ट पोइन्ट के भने सबैजना एउटै डिरेक्सनमा हुँदा कम्पनीले आफ्नो मेन टार्गेट र गोल एकदमै छिटो र इफेक्टिभली अचिभ गर्न सक्छ भनेर भनेको है। अर्को पोइन्ट छ हाम्रो subordination of individual interest to general interest. यो पोइन्टले के भनेको भन्दाखेरि अर्गनाइजेसनको इन्ट्रेस्ट, फाइदालाई चाहिँ सधैँ इम्प्लोइजको पर्सनल इन्ट्रेस्ट भन्दा चाहिँ माथि प्रायोरिटीमा राख्नुपर्छ भनेर भनेको है। कुनै पनि सिङ्गल इम्प्लोइले या म्यानेजरको आफ्नो पर्सनल गोल्सले कम्पनीको मेन गोल्सलाई असर पार्नु भएन है, इन्टरफेयर गर्नु हुँदैन। अर्गनाइजेसनभित्र सबैजना मिलेको भए मात्रै कम्पनीलाई फाइदा हुन्छ र कम्पनीलाई फाइदा भएपछि मात्र अन्त्यमा इम्प्लोइहरूलाई पनि फाइदा हुने हो है। त्यसरी ओभरअल बेनिफिटको लागि सबैले एकै साथ काम गर्नुपर्छ भनेर भनेको है। अब यसको इम्पोर्टेन्स हेरौँ। फर्स्ट पोइन्ट के भनेको भन्दा जब सबैजनाले आफ्नो काम र इगो र पर्सनल फाइदा छाडेर कम्पनीको लागि सोच्छन् नि, तब टिमवर्क र कोअपरेसन अटोमेटिक एकदम स्ट्रङ हुन्छ भनेर भनेको है। अर्को पोइन्टले के भनेको भन्दा मैले के पाएँ भन्ने कुरा भन्दा पनि कम्पनीले के पायो भन्ने सोच भएपछि इम्प्लोइहरूबिच चाहिँ हुने सानोतिनो इगो क्ल्यासेस या झगडाहरू चाहिँ एकदमै कम हुन्छ भन्न खोजेको है। अर्को पोइन्टले के भनेको भन्दाखेरि यो प्रिन्सिपलले गर्दा सबैले आफूलाई एउटा ठुलो फ्यामिलीको पार्ट हो भनेर ठान्दछन् है, जसले गर्दा चाहिँ अर्गनाइजेसनमा चाहिँ युनिटी बढ्छ है। अर्को पोइन्टले के भनेको सर्ट टर्ममा आफ्नो मात्र फाइदा हेर्ने कम्पनीको धेरै टिक्दैन भनेर सोच्ने जब सबैजना कम्पनीको ग्रोथको लागि काम लाग्छन् नि, उनीहरू चाहिँ तब अर्गनाइजेसनको लङ टर्मसम्म चाहिँ सक्सेसफुल हुन पाउँछ, सक्छ भनेर भनेको हो है। अर्को छ हाम्रो रिमुनरेसन अफ पर्सनल। यो भनेको के हो भन्दाखेरि इम्प्लोइजले कम्पनीमा गरेको सर्भिस कामको बदलामा पाउने कम्पेन्सेसन, स्यालेरी, वेजेस वा अरू बेनिफिट जस्तै कि भत्ता, बोनस एक्सेट्रा है त। अब फाउलको पनि दुईवटा मोटोमा चाहिँ यसलाई डिभाइड गरेको छ है। अब जस्तै इम्प्लोइजलाई पनि आफ्नो खर्च उनीहरूलाई खुसी, उनीहरूलाई पुग्ने दिनुपर्छ र अर्गनाइजेसनले पनि उनीहरूको क्यापासिटीभित्र परोस् है, कम्पनी डुब्ने गरी चाहिँ धेरै पनि हुन भएन भनेर उसले चाहिँ दुई ठाउँमा डिभाइड गरेको छ है। अब यसले चाहिँ केमा मेनली पनि फोकस गरेको छ भन्दाखेरि इम्प्लोइजहरूले चाहिँ सधैँ फेयर या रिजनेबल रिमुनरेसन चाहिँ पाउनुपर्छ भनेर भनेको छ है। अब यसको इम्पोर्टेन्स के हो भन्दा फर्स्ट पोइन्टले के भनेको छ भन्दा पैसा र फेसिलिटिज राम्रो भएपछि चाहिँ इम्प्लोइहरू चाहिँ अटोमेटिक इनर्जाइज हुन्छन् र उनीहरूलाई चाहिँ एउटा मोटिभेट त हुन्छ नि त एउटा उनीहरूले पेचेक पाएपछि चाहिँ। अब अर्को पोइन्टले के भनेको भने जब वर्करले आफ्नो कामको भ्यालु पाएको फिल गर्छ नि, तब उनीहरू आफ्नो जबसँग चाहिँ एकदमै खुसी र सेटिस्फाई हुन्छन् भनेर भनेको है। अर्को पोइन्टले के भनेको भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट म्यानेजमेन्ट टर्म हो है, लेबर टर्नओभर। यो भनेको चाहिँ कम्पनी छाडेर जाने इम्प्लोइको चाहिँ रेट हो है। तलब र सुविधा राम्रो भएपछि कसैलाई पनि कम्पनी छाड्नै मन लाग्दैन नि त, जसले गर्दा टर्नओभर रेट चाहिँ घट्छ भनेर भनेको है थर्ड पोइन्टले चाहिँ। अब छ हाम्रो फोर्थ पोइन्ट। फोर्थ पोइन्टले के भनेको भन्दा मार्केटमा भएका डेन्जरस र ट्यालेन्टेड पिपलहरूलाई कम्पनीमा अट्र्याक्ट गर्नलाई, उनीहरूलाई धेरैसम्म आफ्नै कम्पनीमा टिकाइराख्नलाई चाहिँ, रिटेन गर्नलाई चाहिँ राम्रो रिमुनरेसन चाहिँ चाहिन्छ भनेर भनेको है। अब छ हाम्रो अर्को पोइन्ट सेन्ट्रलाइजेसन। सेन्ट्रलाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ डिसिजन मेकिङ अथोरिटी हो कि निर्णय लिने अधिकार म्यानेजमेन्टको टप हायर लेभलमा मात्रै कन्सन्ट्रेसन गर्ने बाटो या थुपार्ने हो है। मुख्य मुख्य सबै निर्णयहरू चाहिँ माथिका ठुलो पोस्टका मान्छेहरूले मात्रै लिन्छन् भनेर भनेको है। फाउलको ब्यालेन्स रुल अनुसार चाहिँ उसले चाहिँ के भनेको छ भन्दाखेरि कुनै पनि company centralize, the degree of centralize भन्ने कुरा चाहिँ अर्गनाइजेसनको एक्सप्लिसिट निडमा चाहिँ डिपेन्ड गर्छ है। एकदम इफेक्टिभ म्यानेजमेन्टको लागि चाहिँ सेन्ट्रलाइजेसन टप लेभलमा पावर राख्ने र डिसेन्ट्रलाइजेसन चाहिँ लो लेभललाई पावर थुपारिदिने, डिसिजन गर्ने पावरहरू लिने बिच चाहिँ एउटा प्रपर ब्यालेन्स हुनैपर्छ र सानो कम्पनीमा पनि धेरै सेन्ट्रलाइजेसन चाल्छ तर ठुलो कम्पनीमा थोरै डिसेन्ट्रलाइजेसन पनि चाहिन्छ भनेर भनेको छ है। अब यसको इम्पोर्टेन्स हेरौँ है। फर्स्ट पोइन्टले के भनेको छ भन्दा जब मेन पावर टप म्यानेजमेन्टसँग मात्र हुन्छ नि, तब माथिबाट सबै डिपार्टमेन्टलाई चाहिँ कन्ट्रोल गर्न र उनीहरू बिच चाहिँ कोअर्डिनेसन मेन्टेन गर्न चाहिँ सजिलो हुन्छ भनेको छ है। अर्को पोइन्टले के भनेको छ भने टप लेभलले मात्र डिसिजन लिने भएकोले गर्दा कम्पनीको पोलिसी र स्टेपहरूमा चाहिँ एउटा एउटै सिमेट्री या कन्सिस्टेन्सी देखिन्छ। यसले एउटा के भनेको छ भने उसले अर्को के भन्यो भन्ने कुरा चाहिँ हुँदैन भनेको है। अर्को थर्ड पोइन्टलाई के भनेको छ भन्दाखेरि खाससँग कति पावर छ, मेन बोस को हो भन्ने कुरा अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ क्लियर हुन्छ भनेर भनेको छ है। अब फोर्थ पोइन्टमा के भनेको छ भने माथिका सबै कुराहरू क्लियर र कन्ट्रोल भएपछि कम्पनीको आफ्नो काम र प्लानिङमा एकदम इफेक्टिभनेस हुँदै अघि बढ्छ भनेर भनेको छ है। अर्को पोइन्ट छ हाम्रो स्केलर चेन। स्केलर चेन भनेको चाहिँ के हो भन्दाखेरि टप म्यानेजमेन्ट हाइएस्ट लेभलदेखि लिएर लोवर लेभल लोएस्ट म्यानेजमेन्टसम्म एक्सटेन्ड हुने एउटा फर्मल लाइन अथोरिटी हो। यो चाहिँ कम्पनीभित्रको कम्युनिकेसन र पावरको एउटा कम्पलसरी चेन हो। यसले दुईवटा कुरालाई चाहिँ क्लियर गर्छ। एउटा चाहिँ हु रिपोर्ट्स टु हुम, कसले कसलाई आफ्नो कामको रिपोर्ट बुझाउने भन्ने कुरा फिक्स गर्छ। अर्को छ क्लियर कम्युनिकेसन च्यानल। कुनै पनि इन्फर्मेसन माथिबाट मुनि जाँदा या मुनिबाट माथि आउँदा चाहिँ यो चेनभन्दा बाहिर गएर डिरेक्ट जम्प गर्न चाहिँ मिल्दैन है। हरेक एउटा लेभलमा हुँदा एउटा चेन चाहिँ फलो गर्नुपर्छ भनेर भनेको है। अब जस्तै यो टर्मबाट चाहिँ एउटा रिलेटेड टर्म एक्जाममा पनि धेरै आउँछ है, त्यो चाहिँ ग्याङ प्ल्याङ्क हो है। यो भनेको यो कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि जस्तै इमर्जेन्सी भएको बेला धेरै ठुलो चेन फलो गर्दा चाहिँ टाइम वेस्टहरू हुन्छ नि, त्यसैले सेम लेभलको दुईवटा इम्प्लोइजहरूले चाहिँ आफ्नो बसको पर्मिसन लिएर चाहिँ डिरेक्ट कुरा गर्न पाउने सर्टकटलाई चाहिँ ग्याङ प्ल्याङ्क भनिन्छ भनेर बुझिन्छ है। अब यसको इम्पोर्टेन्स हेरौँ। अब फर्स्ट पोइन्टले के भन्छ भन्दाखेरि, जब सबैले आफ्नो इमिडिएट बससँग मात्र कम्युनिकेसन गर्छन् नि, तब अर्गनाइजेसनमा चाहिँ सिस्टम र डिसिप्लिनमा चाहिँ मेन्टेन हुन्छ भनेको छ है। अर्को छ हाम्रो, कसले कसको अर्डर मान्ने र कसलाई रिपोर्ट गर्ने भन्ने कुरा क्लियर भएपछि इम्प्लोइमा चाहिँ कन्फ्युजन हुँदैन भनेको छ है। अर्को पोइन्ट छ हाम्रो, यसले कम्युनिकेसनलाई चाहिँ सिमेट्रिक बनाउँछ, सिस्टमेटिक बनाउँछ भनेको छ है। इन्फर्मेसन कि माथिबाट मुनि पठाइन्छ कि त मुनिबाट माथि जान्छ होइन, जसले गर्दा म्यासेज हराउने चान्स हुँदैन भनेर भनेको छ है। अब लास्ट पोइन्टमा के भनेको छ भने, यो स्ट्रक्चरले गर्दा चाहिँ छुट्टा छुट्टै डिपार्टमेन्टहरू बिच पनि सिस्टम अनुसार कम्युनिकेसन हुने भएकोले कोअर्डिनेसन एकदम राम्रोसँग मिल्छ भनेर भनेको है। अर्को छ हाम्रो अर्डर। अर्डर भनेको के हो भन्दाखेरि, यो चाहिँ एउटा कसैलाई कमान्ड दिने या चाहिँ आदेश दिने होइन, यो चाहिँ भनेको चाहिँ सिस्टमेटिक अरेन्जमेन्ट हो। ल, अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ है त? सबै कुरामा सबै राइट मान्छे राइट प्लेसमा राइट टाइममा अरेन्ज गर्नु नै अर्डर हो भनेर बुझिन्छ है त। फायोलले यसलाई दुई पार्टमा डिभाइड गरेको छन्। एउटा चाहिँ मटेरियल अर्डर। अब यसमा चाहिँ कम्पनीको रिसोर्सेस, टुल र र मेटेरियल्सहरू चाहिँ प्रपरली उनीहरूको फिक्स ठाउँमा चाहिँ राख्नुपर्ने हो भनेर बुझिन्छ। अर्को छ सोसियल अर्डर। कम्पनीका इम्प्लोइजहरूलाई चाहिँ उनीहरूको स्किल र एबिलिटिज अनुसार चाहिँ एक्ज्याक्ट राइट टाइम पोस्टमा चाहिँ राइट डिपार्टमेन्टमा चाहिँ प्लेस गर्नुपर्छ भनेर बुझिन्छ है। अब यसको इम्पोर्टेन्स के हो भने, फर्स्ट पोइन्टमा के भन्छ भन्दाखेरि, जब सबै कुराहरू सिस्टममा आफ्नो ठाउँमा हुन्छ नि, तब फिजिकल रिसोर्सेस, ह्युमन रिसोर्सेस दुवैको म्याक्सिमम र इफिसियन्ट युज गर्न सकिन्छ भनेर भनेको है। अब सेकेन्ड पोइन्टमा के भनेको छ भने, कुनै पनि टुल या कुनै पनि इम्प्लोइलाई खोज्नको लागि धेरै टाइम वेस्ट गर्नु नपरोस्। ठाउँ फिक्स भएपछि कन्फ्युजन हुँदैन, जसले गर्दा चाहिँ काम ढिला या डिले हुनबाट चाहिँ बच्छ भनेर भनेको है। थर्ड पोइन्टमा के भनेको छ भने, काम छिट्टो र बिना कुनै टेन्सन अघि बढ्ने भएकोले ओभरअल प्रोडक्टिभिटी अटोमेटिक हाई हुन्छ भनेर भनेको है। अब फोर्थ पोइन्टले के भनेको भने, वर्क प्लेस एकदम सफा, कन्ट्रोल र अर्गनाइज देखिन्छ, जहाँ सबैले थाहा पाउँछन् कि के कुरा कहाँ छ र मान्छे कहाँ बस्छ भनेर। अर्को छ हाम्रो पोइन्ट इक्विटी। इक्विटी भनेको के हो भन्दाखेरि, अर्गनाइजेसनभित्रको इम्प्लोइहरूलाई चाहिँ फेयरनेस या काइन्डनेस र जस्टिसको साथ ट्रिट गर्नु है। म्यानेजरहरूले चाहिँ कुनै पनि इम्प्लोइमाथि चाहिँ डिस्क्रिमिनेसन, भेदभाव गर्नु हुँदैन, चाहे त्यो जेन्डर, रिलिजन, कुनै पनि अर्को नेसनालिटी या कुनै पनि कुरामा होस् है, या चाहिँ पर्सनल कनेक्सनमै बेस्ड हो है। सबैलाई इक्वल अपर्च्युनिटिज, बराबर मौका दिनुपर्छ। जब वर्क प्लेसमा चाहिँ फेयर ट्रिटमेन्ट हुन्छ नि, तब इम्प्लोइजभित्र चाहिँ विश्वास र लोयल्टी चाहिँ आउँछ भनेर, अटोमेटिक बिल्डअप हुन्छ भनेर भनेको है। अब यसको इम्पोर्टेन्समा जाऊँ। फर्स्ट पोइन्टले के भनेको छ भने, जब वर्करले चाहिँ फिल गर्छन् कि उनीहरूसँग अर्गनाइजेसनमा सबैको जस्तै बराबर फेयर ट्रिट भइरहेको छ भनेर, तब उनीहरू चाहिँ जबदेखि चाहिँ सेटिस्फाई र खुसी हुन्छन् भनेको है। अर्को छ हाम्रो, फेयर ट्रिटमेन्टले गर्दा इम्प्लोइले चाहिँ बस र कम्पनीमाथि चाहिँ ब्लाइन्ड ट्रस्ट गर्न थाल्छन्, जसले गर्दा उनीहरू कम्पनीप्रति चाहिँ एकदम लोयल हुन्छन् भनेको है। थर्ड पोइन्टले के भन्नु, उसलाई चाहिँ दिए धेरै फेसिलिटीहरू दियो, मलाई चाहिँ दिएन भन्ने भेदभाव नभएपछि इम्प्लोइज बिच हुने कचाकच या फाइट भनौँ न, इन्टरनल कन्फ्लिक्ट चाहिँ घट्छ भनेको है। अब फोर्थ पोइन्टले के भनेको, जब कम्पनीले आफूलाई आफ्नो मान्छे जस्तो ट्रिट गर्छ नि, तब इम्प्लोइ पनि राम्ररी फुल कमिटमेन्टका र डेडिकेसनका साथ चाहिँ कम्पनीको प्रोग्रेसको लागि चाहिँ काम गर्छन् भनेर भनेको है। अर्को पोइन्ट छ हाम्रो स्टेबिलिटी अफ टेन्योर पर्सनल। यो भनेको चाहिँ के हो भन्दाखेरि, इम्प्लोइजहरूलाई चाहिँ जब सेक्युरिटी हुनैपर्छ र उनीहरूलाई चाहिँ आफ्नो पोजिसनमा चाहिँ एड्याप्ट हुने सफिसियन्ट टाइम चाहिँ दिनै पर्छ है त।
यदि कुनै पनि कम्पनीले इम्प्लोइलाई चाहिँ नयाँ काममा राख्ने बित्तिकै राम्रोसँग सिक्न पनि नदिई छिटो छिटो निकाल्ने या डिपार्टमेन्ट चेन्ज गर्ने गरी फ्रिक्वेन्ट टर्नओभर गर्यो भने चाहिँ त्यो कम्पनीको लागि चाहिँ एकदमै कस्टली हुन्छ र कम्पनीको इफिसियन्सी पनि घट्छ भनेर भनेको है। किनभने कुनै पनि मान्छेलाई चाहिँ रिक्रुटमेन्ट र ट्रेनिङ गर्दा धेरै पैसा र टाइम वेस्ट हुन्छ। जब इम्प्लोइहरू स्टेबल हुन्छ नि, उनीहरूले धेरै एक्सपिरियन्स गेन गर्छन् र काम पनि एकदम इफेक्टिभली गर्छन् है। अब यसको इम्पोर्टेन्स के हो भन्दाखेरि फर्स्ट पोइन्टले के भनेको भने इम्प्लोइजलाई चाहिँ मेरो जब सेफ छ भन्ने फिल भएपछि उनीहरू कम्पनी छाडेर भागिहाल्ने बित्तिकै सर्ट टर्ममा भाग्दैन है, जसले गर्दा चाहिँ टर्नओभर रेट चाहिँ घट्छ भनेको है। अर्को छ हाम्रो, जब एउटा इम्प्लोइ एउटै पोस्टमा धेरैसम्म बस्छ नि, तब उनीहरूको त्यो काममा चाहिँ एकदम एक्सपिरियन्स र एक्सपर्ट हुन्छन् भनेर भनेको है। अर्को छ हाम्रो, कम्पनीको स्टाफहरू चाहिँ स्टेबल भएपछि अर्गनाइजेसनको सिस्टम पनि ट्र्याकमा बस्छ र बिजनेसमाथि त्यही रिस्कहरू चाहिँ आउँदैन भनेको है। अब फोर्थ पोइन्टले चाहिँ के भने जब सेक्युरिटी भएपछि इम्प्लोइको मोरल हाई हुन्छ र उनीहरू बिना कुनै टेन्सन फुल फोकसका साथ काम गर्छन् भनेको है। अर्को पोइन्ट छ हाम्रो इनिसिएटिभ। इनिसिएटिभ भनेको चाहिँ के हो भन्दाखेरि इम्प्लोइहरूलाई चाहिँ नयाँ आइडियाजहरू डेभलप गर्न र त्यो आइडियाजलाई इम्प्लिमेन्ट गर्न पाउने फ्रिडम चाहिँ र इन्करेजमेन्ट चाहिँ दिनुपर्छ भनेर भनेको है। फायोलको विश्वास पनि के थियो भन्दाखेरि एउटा अर्गनाइजेसनभित्र कुनै पनि प्रब्लम आउँदा म्यानेजरले मात्र डिसिजन लिने चाहिँ होइन है, इम्प्लोइहरूलाई पनि आफ्नो सजेसन कन्ट्रिब्युट गर्ने र प्रब्लम सल्भ गर्ने पार्टिसिपेट हुने मौका चाहिँ दिनैपर्छ भनेको है। यो भनेको चाहिँ अब सिम्पली भन्नुपर्दा चाहिँ इम्प्लोइले मलाई माथिबाट अर्डर आएपछि मात्र काम गर्छु भनेर बस्ने होइन, उनीहरू पनि आफै अघि सरेर नयाँ र क्रिएटिभ तरिकाले चाहिँ काम गर्न सकुन् भन्ने कन्सेप्ट हो है त। फर्स्ट पोइन्टले चाहिँ अब इम्पोर्टेन्समा हेर्नुपर्दा फर्स्ट पोइन्टले के भन्छ भने जब सबैले आफ्नो आइडियाज राख्न पाउँछन् नि, तब इम्प्लोइको चाहिँ दिमागमा भएका क्रिएटिभ र इनोभेटिभ नयाँ नयाँ तरिकाहरू बाहिर आउँछन्, जसले चाहिँ कम्पनीलाई धेरै बेनिफिटहरू हुनसक्छ भनेको है। सेकेन्ड पोइन्टले के भनेको भन्दाखेरि मेरो पनि कुरा सुनिन्छ यो कम्पनीमा भन्ने फिल भयो भने नि इम्प्लोइहरू चाहिँ अर्गनाइजेसनको काममा चाहिँ एक्टिभ भएर लाग्छन् भन्न खोजेको, इन्भल्भ हुन्छन् भनेको है। अर्को छ हाम्रो अब जस्तै तब जब टप टु बटम सबैजना प्रब्लम सल्भ गर्न लाग्छ नि, तब कम्पनीको प्रब्लम सल्भिङ क्यापासिटी चाहिँ अटोमेटिक बढ्छ, कुनै पनि ठुलो प्रब्लमको लागि चाहिँ सजिलो सोल्युसन निस्किन्छ भनेको है। अब फोर्थ पोइन्टले चाहिँ के भनेको छ भन्दाखेरि आफ्नो आइडियाजमाथि काम गर्नु पाउँदा चाहिँ वर्करहरू एकदमै मोटिभेटेड हुन्छन् र आफ्नो जबसँग चाहिँ एकदमै खुसी र सेटिस्फाई हुन्छन् भनेर भनेको है। अर्को छ हाम्रो एस्प्रिट the core है। यो भनेको चाहिँ इम्प्लोइहरू बिच चाहिँ टिम स्पिरिट, हार्मोनी, युनिटीलाई चाहिँ प्रमोट गर्नु है। फायोलको विश्वास अनुसार जब वर्करहरूमा एउटा स्ट्रङ सेन्स अफ बिलोङ्गिङ, यो चाहिँ अब मेरो आफ्नै संस्था हो भन्ने भावना र कोअपरेसन आउँछ को सेन्टिमेन्ट हुन्छ नि, तब यसले ओभरअल अर्गनाइजेसनलाई चाहिँ स्ट्रेन्थन गर्छ र मजबुत बनाउँछ र सबैको पर्फर्मेन्स पनि इम्प्रुभ गर्छ भनेर भनेको है। अब जस्तै सिम्पल्ली भन्नुपर्दा चाहिँ यसले के भनेको भन्दाखेरि युनियन is strength क्या, एकता नै बल हो भन्नेको कन्सेप्टलाई चाहिँ म्यानेजरहरू जस्तै साथी साथी बिच चाहिँ डिभाइड एन्ड रुल होइन, सबैलाई एउटै टिम जस्तो बनाएर लाग्नुपर्छ भन्ने चाहिँ सोचलाई चाहिँ एस्प्रिट the core भनिन्छ भनेर बुझिन्छ है। अब यसको इम्पोर्टेन्स हेरौँ। अब जस्तै फर्स्ट पोइन्टले के भनेको छ भने जब सबैले आफूलाई एउटै टिमको पार्ट ठान्छ नि, तब टिमवर्क र एक आपसमा चाहिँ कोअपरेसन अटोमेटिक मजबुत हुन्छ भनेको छ है। अर्को पोइन्टले के भनेको छ भने टिमभित्र चाहिँ लोयल्टी र हार्मोनी भएपछि इम्प्लोइहरू चाहिँ आपसमा चाहिँ ओपन र ट्रान्सपेरेन्टली कुरा गर्छन्, जसले गर्दा कम्युनिकेसन एकदम इम्प्रुभ हुन्छन् भनेर भनेको है। अर्को पोइन्टले के भनेको भने जब मान्छेहरू चाहिँ एक अर्कालाई चाहिँ ट्रस्ट गर्छ नि, तब सानो सानो कुरामा चाहिँ हुने झगडाहरू र गल्तीहरू, अब मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ एकदम कम हुन्छन् भनेर भनेको है। फोर्थ पोइन्टले के भन्छ भन्दा जब सबैजना हातमा हात मिलाएर अघि बढ्छन् नि, तब अर्गनाइजेसनको ओभरअल इफिसियन्सी र सक्सेस पाउने चान्स चाहिँ एकदम हाई हुन्छ भनेर बुझिन्छ है त। सो आजको लागि चाहिँ यति नै। हामीले चाहिँ सबै 14वटै म्यानेजमेन्टको प्रिन्सिपलहरू चाहिँ पढ्यौँ। यदि तपाईँले कुनै बुझ्नु भएको छैन, if you have any question, do let us know. Thank you.